एकजना जवान सानो उमेरदेखि नै सैनिकको पोसाक, सैनिकले पाउने सम्मान अनि सैनिकको पहिचान देखेर अति नै आकर्षित भएको थियो सानै उमेरदेखि। अनि जब ऊ जवान भयो अनि जवान भइसके पछाडि ऊ पनि सैनिकमा भर्ती भयो। तर जब उसको तालिम सुरु भयो, सैनिकको तालिम सुरु भयो, वास्तविकता फरक थियो। उसले बाहिर देखेको सैनिकको वास्तविकता र आफू सैनिक भएर तालिम गर्न सुरु गरेपछि दुईटा कुरा फरक देखियो। सैनिकको कडाक अनुशासन, थकाइ लाग्ने तालिम, रातभरि चनाखो भएर पहरा दिनुपर्ने काम, आफ्नै जीवन जोखिममा पारेर आफ्नै इच्छाहरूको बलिदान दिएर देशको लागि जिउनु पर्ने जीवन जब उसलाई थाहा भयो तब उसले पहिले जे सोचेको थियो त्योभन्दा धेरै फरक भयो। एक दिन उसले आफ्नो कमान्डरलाई सोध्यो, किन यति गाह्रो सैनिकको काम? के म सजिलो तरिकाले सैनिक बन्न सक्दिनँ? कमान्डरले उत्तर दिँदै भन्यो, यदि तिमी केवल नामका लागि सैनिक बन्न चाहन्छौ भने सजिलो बाटो खोज, तर यदि तिमी साँच्चै नै सैनिक बन्न चाहन्छौ भने तिमीले आफ्नो आराम, आफ्नो इच्छा र देशको लागि आफ्नो जीवन बलिदान दिन तयार हुनु पर्दछ। किनकि साँचो सैनिक आफ्नो कमान्डर जस्तै हुन्छ। किनभने सैनिक हुनु भनेको केवल पहिचान मात्र होइन, तर बलिदान र आज्ञाकारिताको जीवन हो। विश्वासी जीवन पनि सैनिकको जस्तै जीवन हो भनेर पावलले बताउँछन्। लेखेर लान सक्नुहुन्छ। दोस्रो तिमोथी 2 अध्यायको 4 पदमा पावल तिमोथीलाई भन्छन्, ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हो। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ भनेर पावल तिमोथीलाई भन्दछन्। हेर्नु है त, फेरि पनि म पढौँ पावलले तिमोथीलाई भनेको कुरा, ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हो। यहाँ सिपाहीको चाहिँ एउटा पदावली देख्छौँ हामीहरू विश्वासीहरूको, अनि त्यो पदावलीसँगै दुःखको कुरा पनि हामी भेट्दछौँ। सेनामा भर्ती भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ भनेर पावलले तिमोथीलाई सिकाउँछ। सो तिमोथीको लक्ष्य के हुनुपर्छ त भन्नुहुन्छ भने एउटै लक्ष्य हुनुपर्छ, त्यो हो उनीलाई अनुग्रहद्वारा बचाउनु हुने प्रभुको सेवा गर्नु, जसले उनलाई आफ्नो राज्यमा ल्याउनु भयो, आफ्नो राज्यमा भर्ना गर्नुभयो। अर्को शब्द भन्नुपर्दा है, पापबाट छुटाएर तिमोथीलाई चाहिँ येशू प्रभुले आफ्नो अनुग्रहमा आफ्नो धार्मिक राज्यमा ल्याउनु भयो। पावलको भनाइ ख्रीष्ट प्रभुले भन्नुभएका कुरासँग ठ्याक्कै मेल खान्छ। हेर्नु है त, तपाईँले यदि 10 अध्याय यदि मत्तीको पुस्तकलाई निकालेर राखिराख्नु भएको छ भने 10 अध्यायको 24 र 25 पदलाई हेर्नुहोस्। त्यहाँनिर पावलले जे तिमोथीलाई भनेका छन् त्यो कुरो ठ्याक्कै मिल्छ। येशू भन्नुहुन्छ, चेला आफ्ना गुरुभन्दा र कमारो आफ्नो मालिकभन्दा श्रेष्ठ हुँदैन। चेला आफ्ना गुरु जस्तो र कमारो आफ्नो मालिक जस्तो हुनु यथेष्ट छ। यहाँनिर नोट गर्नुहोस्, सेकेन्ड स्लाइड भाइ।
यहाँनिर तपाईँ र मैले नोट गर्नुपर्ने कुरा के हो त? ध्यान दिनुहोला। यिनै तीन बुँदामा रहेर हामी आजको वचन सिक्दैछौँ। यहाँनिर ख्रिस्टले के भन्नुहुन्छ त भन्नुहुन्छ भने चेला आफ्नो गुरुभन्दा माथि हुँदैन, अर्थात् हाम्रो बोलावट येशूभन्दा ठुलो बन्न भएको होइन, तर उहाँ जस्तै बन्न चाहिँ भएको। हेर्नु है, बाइबलीय साँचो चेलापन भनेको येशू जस्तै बन्नु हो। बाइबलीय साँचो चेलापन भनेको आफ्ना गुरु येशू जस्तै बन्नु हो। अनि रोमीको पुस्तकमा हामीहरूले हेऱ्यौँ भने पावलले के भन्छन् त भन्नुहुन्छ भने 8 अध्यायमा गएर पढ्नु होला तपाईँहरूले, परमेश्वरको इच्छा के हो त भन्नुहुन्छ भने आफ्ना मानिसहरू चाहिँ, सबै मानिसहरू चाहिँ ख्रिस्ट जस्तै बनेका हो। येशू जस्तै बन्नु सजिलो र सहज जीवनको खोजी गर्नु होइन प्रियहरू, तर दुःख सहन तयारी हुने जीवन हो। आफ्नै इच्छा होइन, आज्ञाकारितामा जिउने जीवन हो। संसारमा अल्झिने होइन, प्रभुलाई खुसी पार्ने जीवन हो। बाइबलले साँचो चेलापन भनेको येशूको व्यवहार, येशूको स्वभाव, येशूको चरित्र र आज्ञाकारितामा बढ्दै जाने जीवन हो। साँचो चेलाको उद्देश्य र लक्ष्य भनेको चाहिँ आफ्ना गुरु वा मालिक भन्दा माथि होइन, तर उहाँ जस्तै बन्ने हुनुपर्दछ। सो म कसरी येशू जस्तो बन्न सक्छु त? चेलाहरूले हर हमेसा सोच्नुपर्ने हुन्छ, म कसरी येशू जस्तो बन्न सक्छु, है? चेलाहरूलाई आफू जस्तै र आफ्नो योग्यको चेला बन्नको लागि येशूले के के कस्ता कुराहरू चाहिँ आजको यस वचन खण्डमा सिकाउनु भएको छ त? यदि हामीहरूले 16 देखि 38 पदमा हेऱ्यौँ भनेदेखि 16 देखि 38 पदमा येशू प्रभुले हामीहरूलाई के कस्ता कुराहरू सिकाउनुहुन्छ एउटा त उहाँको योग्यको चेला हुनको लागि। येशूको योग्य चेलो हुनु के गर्नुपर्छ भने येशू आफ्ना चेलाहरूलाई 38 पदमा भन्नुहुन्छ। 10 अध्यायको 38 पदलाई हेर्नुहोस् त, त्यहाँनिर के भन्नुभएको छ येशू प्रभुले? जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। येशूले के भन्नुहुन्छ? जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। आफ्नो क्रुस उठाएर येशूको अघि होइन, यहाँनिर ख्रिस्टले अघि लाग्न कसैलाई पनि भन्नुभएको छैन, चेलाहरूलाई भन्नु भएन आफ्नो क्रुस उठाऊ अनि मेरो अघि अघि लाग भन्नु भएन, तर उहाँले के भन्नुभयो? मेरो पछि, अथवा म हिँडेको बाटोमा हिँड, मेरो पाइला पछ्याउ, म अगुवाई गर्छु जानुपर्ने कहाँ हो, म अगाडि जान्छु, तिमीहरू मेरो पछि पछि आऊ। देख्दै हुनुहुन्छ त? त्यसैले यहाँनिर ख्रिस्टले 38 पदमा के भन्नुहुन्छ? जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन। यसको अर्थ हो, पहिलो कुरा त चेलाले यो बुझ्नुपर्ने हुन्छ, येशू आफ्नो क्रुस बोकेर चेलाहरूभन्दा अघि अघि चेलाहरूको पाप र अधर्म बोकेर गलगथा डाँडामा क्रुसमा मर्नुहुन्छ। हेर्नु है, गाडिनुहुन्छ र तेस्रो दिनमा पुनर्जीवित हुनुहुन्छ। सो क्रुस बोकेर कहाँ जानुभयो उहाँ? महलमा होइन। क्रुस बोकेर उहाँ कहाँ जानुभयो?
घरमा होइन, तर क्रुस बोकेर उहाँ गलगथा जानुभयो। भनेपछि चेलाहरूले कहाँ जाने? महलमा, घरमा, कहाँ जाने? येशूको पछि पछि गलगथा जाने है। अनि गलगथा पुगेर ओके मेरो काम सिद्धियो भनेर ख्रिस्टले क्रुस गलगथामा छोडेर घरतिर फर्किनु भएन। जुन क्रुस उहाँले बोक्नु भएको थियो त्यही क्रुसमा उहाँलाई किला ठोकेर मारियो। कसका लागि? चेलाहरूका लागि। देख्दै हुनुहुन्छ प्रभुको अनुग्रह, देख्दै हुनुहुन्छ उहाँको कृपा। एउटा असल लिडर कस्तो हुन्छ त, एउटा असल अगुवा कस्तो हुनुहुन्छ त भन्नुहुन्छ भने, एउटा असल अगुवा भनेको आफू अगाडि हिँडेर आफ्ना चेलाहरूलाई आफ्नो जीवनको बारेमा सिकाउँछ। अनि ख्रिस्टले एक्ज्याक्टली त्यही गर्नुभयो। चेलाहरूले आफूलाई बचाउन सक्दैन थिए। तपाईँ र मैले आफूलाई बचाउन सक्दैनौँ पाप र अधर्मबाट। चेलाहरू आफ्नो पापको निम्ति क्रुसमा मरेर आफ्नो पापको मोल तिर्न सक्दैन थिए, किनकि उनीहरू क्रुसमा मरेर उनीहरूको पापको मोल तिरिँदैन थियो। पापको मोल तिर्नको लागि ख्रिस्ट नै क्रुसमा मर्नु पर्थ्यो, किनकि उहाँ मात्रै पाप रहित परमेश्वर हुनुहुन्छ। हेर्नु है त, त्यसैले उनीहरूलाई बचाउन, उनीहरूलाई पाप र अधर्मबाट स्वतन्त्र गर्न परमेश्वरले त्यति ठुलो अनुग्रह गर्नुभयो। आफ्नो पापको लागि होइन, उनीहरूको पापको लागि पाप बोकेर गलगथा जानुभयो र उनीहरूको पापको मूल्य तिर्न क्रुसमा किला ठोकिएर मारिनुभयो, जुन चाहिँ उनीहरूले गर्न नसक्ने कार्य थियो, तर उनीहरूको निम्ति ख्रिस्टले गरिदिनु भयो। ध्यानमा राख्नु होला त्यो कुरालाई। हामी पनि हाम्रो पाप तिर्न सक्दैनौँ। यदि हामी आफ्नो क्रुस बोकेर कलवरीमै गएर टाँग्यौँ भने पनि हाम्रो पापको मोल तिरिँदैन, किनकि पापको मोल तिर्नको लागि पाप रहित नै हुनुपर्दछ। देख्दै हुनुहुन्छ? सो एउटै मात्रै विकल्प हामीलाई हाम्रो पाप र अधर्मदेखिबाट हामीहरू बच्ने एउटै मात्रै विकल्प के हो त भन्नुहुन्छ भनेदेखि ख्रिस्टको क्रुसको मृत्यु, किनकि उहाँ मात्रै पाप रहित परमेश्वर हुनुहुन्छ। अनि त्यहाँबाट जब ख्रिस्टको पुनरुत्थान हुन्छ, पुनरुत्थान भएपछि परमेश्वरले येशूलाई सबैभन्दा महिमित पारेर आफ्नो दाहिने बाहुलीमा राख्नुहुन्छ। अहिले ख्रिस्ट कहाँ हुनुहुन्छ त भन्नुहुन्छ भनेदेखि परमेश्वर पिताको दाहिने बाहुलीमा। कुन ठाउँ हो त त्यो भन्नुहुन्छ भने सबैभन्दा महिमित ठाउँ हो, जहाँबाट चाहिँ समस्त अधिकार उहाँले गर्नुहुन्छ। येशूले पहिले के गर्नुहुन्छ? पहिले दुःख गर्नुहुन्छ महिमित हुनुभन्दा अगाडि। याद छ तपाईँहरूलाई पावलले फिलिपीको पुस्तकमा 2 अध्यायमा के भन्छन्? उहाँ कमारोको रूप धारण गरेर धरतीमा आउनुभयो। अनि जब उहाँ पापको निम्ति बलिदान हुनुभयो र पुनर्जीवित हुनुभयो, परमेश्वरले उहाँलाई महिमित बनाएर सबैभन्दा उच्च ठाउँ आफ्नो दाहिने बाहुलीमा राख्नुभयो। सो येशूले के गर्नुभयो? पहिले कमारो बन्नुभयो, महिमित होइन। पहिले उहाँले दुःख भोग्नुभयो, उहाँले दुःख गर्नुभयो, अनि सुखको ठाउँमा के गरिनुभयो? उचालिनु। दुःख गरिसकेपछि उहाँ महिमित ठाउँमा उचालिनु भयो। चेलाहरूले येशूको पछि आफ्नो क्रुस बोकेर लाग्नु पनि यही नै हो। पहिले दुःख अनि त्यहाँबाट महिमित जीवन।
पहिले कष्ट अनि त्यहाँबाट आनन्दित जीवन। त्यसैले यसै कुरालाई पावल जोड दिँदै के भन्छन् त रोमी 6 अध्यायको 5 देखि 6 पदमा पावलले भन्छन्, यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। सो यहाँनिर पावलले के अरे रोमीको 6 अध्यायमा मृत्युको जुन कुरा गरेका छन् त्यो पापमा मर्ने कुरा गरेका छन् अथवा पाप त्याग्ने कुरा गरेका छन्। पापको निम्ति चाहिँ विश्वासीहरूले यो सोच्नुपर्छ भनेर पावलले भन्छन् रोमी 6 अध्यायमा कि म चाहिँ पापको निम्ति मरेको छु, अब म माथि पापले एउटा पापको निम्ति मरेका एउटा लासमाथि पापले के गर्दैन, राज्य गर्दैन। अनि बत्तिस्माद्वारा उनले के भन्छन्, बत्तिस्माद्वारा चाहिँ ख्रीष्टसँगै ख्रीष्टमा विश्वास गर्नेहरू पुनर्जीवित गराइएका छन्। पुनर्जीवित भनेको के हो त भन्दाखेरि नयाँ जीवन हो। त्यसैले उनले के भन्छन्, तिमीहरूको मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ, किनकि तिमीहरू नयाँ भइसकेका छौ। अनि उनले भन्छन्, तिमीहरूका शरीरका अङ्गलाई पाप गर्नको निम्ति समर्पण नगर, तर परमेश्वरको सेवा गर्न धार्मिकता र पवित्रताका हतियार बनाएर समर्पण गर। सो त्यहाँनिर तपाईँ र मैले देख्छौँ एउटा पुरानो जीवन ख्रीष्टसँगै बितेर जान्छ अनि त्यहाँबाट ख्रीष्टसँगै एउटा नयाँ जीवन के हुन्छ, सुरु हुन्छ। सो एउटा नयाँ जन्मेको मानिसले पापलाई प्रेम होइन, घृणा गर्छ, जसरी ख्रीष्टले घृणा गर्नुहुन्छ। त्यसैले पहिले गुरुको जस्तो दुःख अनि महिमित सुखी जीवन। सो हामीहरूले क्रुस बोक्नु भनेको हामीहरूले कलवरीको के अरे गोलगथामा गएर मर्नको लागि क्रुस काठको एउटा काठको क्रुस बोकेर हिँड भनेर भन्न खोजेको होइन। हाम्रो लागि क्रुस भनेको के हो त भन्नुहुन्छ भने हामीहरूमा भएका पापलाई निर्मूल गर्ने कुरा। जति पनि पापहरू छन् ती पापहरूलाई जरैसँग उखेलेर फ्याँक्ने कुरा तपाईँ र मेरो निम्ति सजिलो काम होइन। ढाँट्ने, छल्ने, व्यभिचार गर्ने, अनलाइनहरूमा नाङ्गो फोटाहरू हेर्ने, नाङ्गो भिडियोहरू हेर्ने, यी सबै पाप हुन्। झुट बोल्नु पाप हो। हेर्नु है। सो क्रुस बोक्नु भनेको के हो त भन्नुहुन्छ भने यी यस्ता स्वभाव, यी यस्ता चरित्र, यी यस्ता बानीहरूलाई चाहिँ हामीहरूले ख्रीष्टसँगै दफन गर्ने हो। अनि त्यो तपाईँ र ममा शक्ति छैन। त्यो जीवन जिउनको लागि तपाईँ र मलाई परमेश्वरको अनुग्रह चाहिन्छ। अनुग्रहले मात्रै त्यो काम गर्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई प्रशस्त अनुग्रह दिनुभएको छ। चेला आफ्ना गुरुभन्दा र कमारो आफ्ना मालिकभन्दा श्रेष्ठ हुँदैन प्रियहरू। चेला आफ्ना गुरु जस्तो र कमारो आफ्ना मालिक जस्तो हुनु यथेष्ट छ। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, ख्रीष्ट भन्नुहुन्छ, त्यो मेरो योग्यको हुँदैन। It's not joke, it's real. यो मजाक होइन। ख्रीष्टले तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा आफूलाई टाङ्नु भयो तपाईँ र मलाई बचाउनु। It's not joke, यो मजाक होइन। हेर्नु है प्रियहरू, त्यसैले ख्रीष्टले के भन्नुहुन्छ, स्पष्ट रूपमा भन्नुहुन्छ, चेला आफ्नो गुरु जस्तो र कमारो आफ्ना मालिक जस्तो हुनु यथेष्ट छ। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। योग्यको चेलो हुन आफ्नो क्रुस बोकेकै हुनुपर्छ।
येशूका चेलाहरूको क्रुस चाहिँ के थियो त? पक्कै पनि येशूले बोकेर आफू झुन्डिएको जस्तो काठको क्रुस त होइन। उनीहरूको क्रुस भनेको ख्रीष्टका चेलाहरू भएर उहाँको पछि लाग्दा चुकाउनु पर्ने महँगो मूल्यको कुरा हो। उनीहरूले चुकाउनु पर्ने महँगो मूल्यको कुरा हो। पद 16 देखि 20 लाई हेर्नुहोस्। मत्ती 10 अध्यायको पद 16 देखि 20 लाई हेर्नुहोस्। येशूको स्वर्गीय प्रवेशपछि जब पवित्र आत्मा आएर चेलाहरूमा वास गर्नुहुन्छ, तब येशूका चेलाहरू येशूको सुसमाचार प्रचार गर्न सुरु गर्छन्। उनीहरूको प्रचारद्वारा यहुदीहरू धमाधम ख्रीष्ट विश्वासी बन्न थाल्छन्। एउटा पत्रुसको प्रचारद्वारा हामीहरू देख्छौँ 3000 मानिसले एकै दिन विश्वास गरेको हामी पाउँछौँ। उनीहरूको प्रचारद्वारा यहुदीहरू धमाधम ख्रीष्ट विश्वासी हुन थालेपछि ख्रीष्ट विश्वास गर्ने यहुदीहरू र नगर्ने यहुदीहरू बीचमा ठुलो फाटो आउँछ। हेर्नु है। अनि ख्रीष्टमा विश्वास नगर्ने फरिसी, शास्त्री र धर्मगुरुहरू चेलासँग खुब रिसाउन थाल्छन्, किनभने मान्छे धमाधम विश्वासी बनेको देखेर उनीहरूमा ज्यालसी हुन्छ, उनीहरू ज्यालस हुन्छ। हेर्नु है त, त्यसैले उनीहरू रिसाउँछन्, खुब रिसाउँछन्। अनि प्रेरितहरूको पुस्तकमा हामी पाउँछौँ कि येशूले भन्नुभए झैँ चेलाहरूलाई समातेर अदालतमा खडा गरिन्छ। उनीहरू अदालतमा खडा हुन्छन्, सभाघरहरूमा उनीहरूलाई कोर्रा लगाइन्छ। पावलले 39 कोर्रा खाएको आफ्नो पत्रमा गवाही दिएका छन्, जसरी ख्रीष्टले 16 देखि 20 पदमा भन्नुभएको छ, तिमीहरूलाई अदालतमा उभ्याइनेछ, सभाघरहरूमा तिमीहरूलाई कोर्रा लगाइनेछ। सो उनीहरूको दुःख के थियो त भन्नुहुन्छ भने, उनीहरूको क्रुस के थियो त भन्नुहुन्छ भने, उनीहरूले ख्रीष्टको बारेमा दिएको गवाहीको पीडा, कोर्रा, कुटाई। यद्यपि चेलाहरू येशूको स्वर्गीय प्रवेशपछि संसारको दृष्टिमा गोठालो विहीन र सुरक्षा नभएका भेडाहरू जस्तै गनिन्थे, तर उनीहरू एक्लो थिएनन्। त्यसैले 16 देखि 20 मा तपाईँले हेर्नुभयो भने प्रभुले के भन्नुहुन्छ यहाँ देख्दै हुनुहुन्छ त, अनुग्रह, उहाँको अनुग्रह ती चेलाहरूलाई त्यो दुःखको समयमा उहाँले के भन्नुहुन्छ, पवित्र आत्मा परमेश्वर उनीहरूको साथमा हमेसा हुनुहुन्थ्यो। यसर्थ कसरी र के बोलाउला भनी चेलाहरूले फिक्री गर्नु परेन जब उनीहरू अदालतमा उभ्याइए, किनभने उनीहरूले के बोल्नु पर्ने हो त्यो त्यही घडी पवित्र आत्माले उनीहरूलाई बताउनुहुन्थ्यो, किनकि त्यतिखेर बाइबल नयाँ करार लेखिएको थिएन। तर तिनीहरूलाई येशूले के भन्नुहुन्छ, सर्पझैँ चनाखो सतर्क। सर्पझैँ चनाखो भनेको के हो त प्रियहरू भन्नुहुन्छ भने सतर्क। सर्पलाई धेरै अगाडिदेखि नै थाहा हुन्छ को मान्छे आउँदैछ भन्ने कुरो अथवा खतरा आउँदैछ भन्ने कुरा। सर्प अति नै चनाखो हुन्छ। त्यसै कारणले गर्दाखेरि येशूले भन्नुहुन्छ सर्पझैँ चनाखो सतर्क ज्ञानी हुन, साथै सतावटको समयमा पाप नगर्न, ढुकुर जस्तै निर्दोष पवित्र र आज्ञाकारी रहन आवश्यक थियो। किनभनेदेखि रिसको समयमा के हुन्छ, हामीहरूले पाप गरी पठाउँछौँ। त्यसैले ढुकुर जस्तै निर्दोष, जस्तो सुकै परिस्थितिमा पनि चेलाहरूलाई निर्दोष रहन के थियो, आवश्यक थियो। किनभने जसले आफ्नो क्रुस बोकेर येशूको पछि लाग्छ र परमेश्वरको इच्छा पालन गर्छ, त्यसलाई परमेश्वरले रक्षा पनि गर्नुहुन्छ। परमेश्वरले कहिले पनि चेलाहरूलाई एक्लो छोड्नु भएन, न त आज छोड्नुहुन्छ। ख्रीष्टको नाउँको खातिर यहाँनिर ख्रीष्टले के भन्नुभएको छ, तिमीहरूको खातिर मान्छेले तिमीहरूलाई दुःख दिँदैनन्। No, no, no. परिवारमा जुन फाटो आउँछ त्यो फाटो मेरो कारण आउँदैन, त्यो फाटो आउने भनेको ख्रीष्टको कारण, ख्रीष्टको नाउँको कारण। एकछिनमा हामी त्यसलाई अझै हेर्नेछौँ। त्यसैले 21 पदमा त्यहाँनिर हेर्नुहोस्, ख्रीष्टको नाउँको खातिर केवल यहुदी समाजहरूमा के अरे यहुदीहरू समाजमा मात्र होइन, समाजमा मात्रै फुट आएन, तर परिवारमा पनि भयानक फुट आउनेछ भनी पद 21मा प्रभुले भन्नुहुन्छ। कसको खातिर? ख्रीष्टको नाउँको खातिर। किनभनेदेखि जब एउटा सदस्यले ख्रीष्टमा विश्वास गर्थ्यो, विश्वास नगर्ने के अरे अब सदस्यले के गर्थ्यो? उसको खेदो गर्न सुरु गर्थ्यो। त्यसैले एक समाजमा मात्रै होइन, यहुदी समाजमा मात्रै होइन, परिवारमा पनि के भयो त भन्नुहुन्छ भने फुट आयो। कसको खातिर? ख्रीष्टको खातिर। त्यहाँनिर येशूले के भन्नुहुन्छ? 21 पदलाई त्यहाँनिर हेर्नु त के भन्नुभएको छ? भाइले भाइलाई मृत्युको लागि के अरे पक्राइदिनेछ र बाबुले छोराछोरीलाई र छोराछोरीहरू बाबु आमाका विरुद्धमा उठ्नेछन् र तिमीहरूलाई मार्न लगाउनेछन्। ख्रीष्टको खातिर के भयो त भन्नुहुन्छ भनेदेखि यहुदी समाजमा मात्र होइन, परिवारमै ठुलो विभाजन आयो। एकअर्काका दुश्मन परिवारकै मानिसहरू बन्न थाले। देख्दै हुनुहुन्छ? ख्रीष्टमा विश्वास गर्ने के अरे कान्छो भाइले विश्वास गर्यो भनेदेखि जेठो माइलो साइलो छन् भनेदेखि उनीहरू के भए? कान्छो भाइको विरोधी भए। जेठो दाइले विश्वास गर्यो भनेदेखि के अरे कान्छोदेखि लिएर माइलो के भए? विरोधी भए। त्यसरी परिवारमा फुट आयो। अनि त्यहाँबाट 12 के अरे चेलाहरूलाई इस्राएलमा पठाउँदै गर्दा येशूले चेतावनी दिँदै भन्नुहुन्छ उनीहरूलाई, ख्रीष्टका खातिर परिवारभित्रै विभाजन र विरोध आउनेछ। यो इतिहासमा भएको घटना मात्र होइन, तर चेलाहरूले मूल्य चुकाउन तयार रहन ख्रीष्ट विश्वासको सिद्धान्त नै हो। ख्रीष्ट विश्वासको सिद्धान्त नै हो। जब ख्रीष्ट विश्वासीहरूले ख्रीष्टलाई गम्भीरतापूर्वक पछ्याउँछन्, त्यो गाउँमा, छिमेकमा र परिवारमा पनि ख्रीष्टको खातिर तनाव सुरु हुन्छ, विरोध आउँछ। हामीहरूले त्यो त नेपालको इतिहासमै देखेका छौँ। पढ्नु भएको छ नेपालको इतिहास? विश्वासीहरूले कति दुःख भोगेका छन्। प्रारम्भिक चेलाहरूले आफ्नै समुदायबाट विरोध भोगे। यहुदी धर्मगुरुहरू परिवारको एक सदस्यले अर्को सदस्यलाई ख्रीष्टमा विश्वास गरेको कारण सताए। एउटा फेसबुक पोस्ट यही हप्ता मैले पढेको थिएँ। भारतको एक प्रान्तमा, पन्जाबको प्रान्तमा विश्वासीहरूलाई त्यहाँको प्रशासनले अप्रिल मे अहिले मे भइसक्यो, ताजा न्युज मैले देखेको छैन, अप्रिल 30 भित्र कि त हिन्दूतर्फ फर्किन कि त कडाभन्दा कडा सजाय भोग्न तयार रहन चेतावनी दिएको थियो। साधारण कुरा हो यो। ख्रीष्टको खातिर जहाँ पनि तनाव हुन्छ, ख्रीष्टको खातिर जहाँ पनि सतावट आउँछ, ख्रीष्टको खातिर जहाँ पनि भाँडभैलो हुन्छ। आजको सन्दर्भमा यो वचन इस्राएलमा मात्र सीमित छैन प्रियहरू। आज पनि नेपाल, भारत लगायत अन्य मुलुकहरूमा ख्रीष्टको नाउँको खातिर गाउँ, समाज र परिवारबाट विश्वासीहरू तिरस्कृत, घृणित, अपमानित हुनुका साथै परिवार, गाउँ, समाज र कोही कोही त देश निकाला गरिएका छन् भने कतिपय विश्वासीहरू ख्रीष्टको खातिर दुःख, पीडा र मृत्यु नै भोगिरहेका छन्। कसको खातिर? ख्रीष्टको खातिर। मुख्य सन्देश के हो त भन्नुहुन्छ भने प्रियहरू, येशूले त्यति बेलाका चेलाहरू र हामीलाई डर देखाउन यो चेतावनी दिनुभएको होइन, तर यस्ता चुनौतीहरू आउँदा ख्रीष्ट विश्वासमा स्थिर रहेर जीवन जिउन तयार गराउन यो चेतावनी दिनुभएको।
किनभने त्यस समयमा हामी एक्लो हुँदैनौँ, त्यस समयमा प्रभुको अनुग्रह हाम्रो साथमा हुन्छ। किनभने 37 र 39 पदलाई हेर्नुहोस्। 37 देखि 39 पदमा येशू प्रभुले के भन्नुहुन्छ? आफ्नो क्रुस बोकेर येशूको पछि लाग्नु भनेको कहिलेकाहीँ आफ्नो जीवन र आफ्नो सबैभन्दा नजिकका परिवारमाथि र प्रथम येशूलाई प्राथमिकता दिनुपर्छ भनेर येशूले भन्नुहुन्छ। किन? किनकि येशूले आफ्नो जीवनको ख्याल नराखी हामीलाई हाम्रा पापदेखि उद्धार गर्ने कार्यलाई प्राथमिकता दिएर आफ्नो क्रुस आफै बोकेर गलगथामा मर्नुभयो। गुरु येशूले हाम्रो खातिर दुःख, पीडा, घृणा, अपमान, तिरस्कार र कोर्रा हाम्रो सहेर हामीलाई बचाउन यदि क्रुसमा मर्नुभयो भने चेलाहरूले पनि ख्रीष्टको खातिर यी सबै भोग्न तयार रहनु पर्छ। किनभने चेला आफ्ना गुरुभन्दा र कमारो आफ्नो मालिकभन्दा श्रेष्ठ हुँदैन। चेला आफ्ना गुरु जस्तै हुनु यथेष्ट छ। चेला भनेको के हो? चेला भनेको आफ्ना गुरुभन्दा माथि उठ्न खोज्ने व्यक्ति होइन प्रियहरू, तर आफ्नो गुरु जस्तै बन्ने व्यक्ति हो। येशूले घृणा सहनु भएन, येशूले तिरस्कार सहनु भएन, येशूले अपमान सहनु भएन। कसको लागि सहनुभयो ती सबै? त्यतिखेरको समयमा चेलाको लागि भने आजको समयमा तपाईँ र मेरो लागि। उहाँको पछि हिँड्ने, उहाँको जीवनशैलीलाई अपनाउने, उहाँको चरित्र, स्वभाव र आज्ञाकारीलाई आफ्नै जीवनमा उतार्ने विश्वासीलाई ख्रीष्टले आफ्नो योग्यको चेला भन्नुहुन्छ। ख्रीष्टको साँचो चेला त्यो हो जसले येशू जस्तै बन्नको लागि चुकाउनु पर्ने जुनसुकै मूल्य पनि चुकाउन तयार हुन्छ। यही सत्यलाई येशूले मत्ती 10 अध्यायको 24 देखि 31 पदलाई हेर्नुहोस्, त्यहाँनिर के भन्नुहुन्छ। यही सत्यलाई येशूले प्रष्ट पार्दै सिकाउनुहुन्छ। येशू प्रभु भन्नुहुन्छ, चेला आफ्नो गुरुभन्दा ठुलो हुँदैन। यसको अर्थ हामीले बुझ्ने गरी स्पष्ट छ। यदि येशूले विरोध, अपमान, अस्वीकार र सतावट सहनुभयो भने उहाँका चेलाहरूले पनि त्यही बाटोको अपेक्षा गर्नुपर्छ। चेलो गुरुभन्दा माथि हुँदैन। यदि गुरुलाई नै मान्छेहरूले बालजिबुल भन्छन् भनेदेखि चेलाहरूलाई भन्नु स्वाभाविक कुरा हो। देख्दै हुनुहुन्छ, त्यो घृणा सहनु हाम्रो लागि कठोर, एकदमै असहन कुरा हो। तर त्यस बेला तब मात्रै हामी सहन सक्छौँ जब हामीहरूको सम्बन्ध ख्रीष्टसँग गाढा हुन्छ, जब हामीहरूले देख्छौँ कि ख्रीष्टले मेरो निम्ति अपमान सहनुभयो, ख्रीष्टले मलाई बचाउन अपमान सहनुभयो, दुःख सहनुभयो, कष्ट सहनुभयो, तब हामीहरूलाई पनि दुःख, कष्ट, सतावट सहन सहज हुन्छ। हामी कसको लागि सहन्छौँ? दुःख, कष्ट र सतावट। जुन मान्छेले तपाईँलाई दुःख दिन्छ ख्रीष्ट विश्वासी भनेर, जुन मान्छेले तपाईँलाई सताउँछ ख्रीष्ट विश्वासी भनेर, जुन मान्छेले तपाईँलाई अपमान गर्छ, तपाईँको बेइज्जत गर्छ, त्यस बेला, त्यस घडी तपाईँ कसको निम्ति सहनशील हुनुहुन्छ? कसको निम्ति र किन तपाईँ सहनशील हुनुहुन्छ? सोच्नु भएको छ कुनै दिन? त्यही तपाईँको अपमान गर्ने मान्छेको आत्मा बचोस् भनेर तपाईँ सहनशील हुनुहुन्छ। त्यसले तपाईँसँग अपमानित व्यवहार गर्दा तपाईँले त्योसँग प्रेम देखाउनुहुन्छ, किनकि तपाईँ चाहनुहुन्छ त्यसको पनि आत्मा बचोस्, जसरी ख्रीष्टले चाहनुहुन्छ तपाईँ र मेरो आत्मा बचोस् भनेर। ख्रीष्टले अपमान कसका लागि सहनुभयो? तिनै क्रुसमा टाङ्नेहरूका लागि होइन। जसले उहाँलाई क्रुसमा टाँगे उनीहरूकै पाप बोकेर उहाँ मर्नु भएको होइन, उनीहरूकै आत्मा बचाउन उहाँ सहनशील हुनुभएको होइन। जब हामीलाई थाहा हुन्छ ख्रीष्टले आफ्ना निम्ति होइन तर तिनै क्रुसमा टाङ्नेहरूको उद्धार र मुक्तिको निम्ति अपमान सहनुभयो, कुटाइ सहनुभयो, पिटाइ सहनुभयो, बेइज्जत सहनुभयो। जब त्यो कुरा हामीहरूले बुझ्छौँ तब हामीहरूमाथि अत्याचार गर्नेहरूलाई हामी ख्रीष्टले जस्तै प्रेम गर्न सक्छौँ, किनकि हामीहरूलाई यो हुन्छ कि त्यो व्यक्तिले पनि उद्धार पाओस्, त्यो व्यक्तिले पनि क्यारे मुक्ति पाओस्। यदि ख्रीष्टले चाहनुहुन्थ्यो भनेदेखि ती क्रुसमा झुन्ड्याउनेहरूलाई त्यतिखेरै नष्ट गर्न सक्नुहुने थिएन, प्रतिरोध गर्न सक्नुहुने थिएन। ख्रीष्टीय प्रेम भनेको त्यो हो। अनि त्यो प्रेम गर्न हामीसँग शक्ति छैन, हामीसँग सामर्थ्य छैन। यदि तपाईँ र म आफ्नो सामर्थ्य, आफ्नो बल, आफ्नो ज्ञान र आफ्नो बुद्धिमा यी कार्य गर्न सक्छु भनेर हामी भन्छौँ भनेदेखि हामी प्रत्येकचोटि फेल हुन्छौँ। त्यसैले हामीहरूलाई ख्रीष्टको ज्ञान, ख्रीष्टसँगको सम्बन्ध र उद्धार र मुक्तिको वास्तविकता थाहा हुनुपर्दछ। जब यी तीनवटा कुरामा हामी जोडिन्छौँ तब सतावट सहन हामीहरूलाई सहज हुन्छ, किनकि प्रभुको अनुग्रहले त्यतिखेर हामीहरूलाई त्यो सतावट सहने शक्ति, बल र सामर्थ्य दिनुहुन्छ। किनकि उसको अभलाइ होइन, त्यतिखेर हामी उसको भलाइ चाहन्छौँ, उसको उद्धार चाहन्छौँ, उसको मुक्ति चाहन्छौँ। त्यसैले उनीहरूले गरेको व्यवहार हामी उनीहरूसँग गर्दैनौँ। देख्दै हुनुहुन्छ फरक? यदि येशूले विरोध, अपमान, अस्वीकार र सतावट सहनुभयो भने उहाँका चेलाहरूले पनि त्यही बाटो अपेक्षा गर्नुपर्छ। चेला हुनु भनेको सजिलो, सुरक्षित र आरामदायी जीवन होइन। यो गुरुको जस्तै जीवन बाँच्ने बोलावट हो, चाहे त्यसका लागि कष्ट नै किन नहोस्। तर हामीले नोट गर्नै पर्ने येशूको अर्को शिक्षा के हो भने उहाँले केवल चेतावनी मात्रै दिनु भएन, तर सान्त्वना, उत्साह र हौसला पनि दिनुभएको छ। उहाँले बारम्बार यहाँनिर देख्नुहुन्छ के भन्नुभएको छ येशूले, नडराओ भन्ने तीनपल्ट शब्द दोहोरिएको छ। कतिपल्ट? तीनपल्ट। नडराओ, नडराओ, नडराओ भनेर तीनपल्ट दोहोरिएको छ। किनकि मानिसहरूले शरीरलाई मात्र हानि पुर्याउन सक्छन्। मानिसले हानि पुर्याउने भनेको तपाईँ र मेरो शरीरलाई मात्रै हो, तर आत्मालाई होइन। मानिसले हाम्रो आत्मालाई छुन पनि सक्दैन। यसको अर्थ चेलाको जीवन मानिसहरूको नियन्त्रणमा होइन, तर परमेश्वरको नियन्त्रणमा र उहाँको आत्मा हुन्छ। येशूका चेलाहरूको जीवन परमेश्वरले साना चराहरूलाई समेत बिर्सनुहुन्न, उनीहरूको ख्याल गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ भने उहाँका चेलाहरू कसरी बिर्सिनुहुन्छ त? कसरी तपाईँ र मलाई बिर्सिनुहुन्छ, जसले आफ्नो रगत बगाएर तपाईँ र मलाई आफ्नो बनाउनु भएको छ? तपाईँ र मलाई त्यो अवस्थामा त्यतिकै छोडिदिनुहुन्छ त? नो। यहाँ देख्दै हुनुहुन्छ येशूले के भन्नुभयो, तपाईँ र मेरो केस के गरिएको छ? गन्ती गरिएको छ। गन्ती गर्नु भनेको समग्र रूपमा होइन, तपाईँ र मेरो टाउकामा जतिवटा कपाल छन्, जतिवटा कपालका केस छन्, परमेश्वरले गन्ती गर्नुहुन्छ।
भँगेरो पनि त्यसै झर्दैन परमेश्वरको के अरे इच्छा बिना। भनेदेखि तपाईँ र म त कति बहुमूल्य छौँ। किनकि यसकारण बहुमूल्य छौँ किनकि उहाँको पुत्रको रगतद्वारा तपाईँ र मलाई बचाइएको छ। देख्दै हुनुहुन्छ परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको प्रेम। त्यो परमेश्वरका छोराछोरी हौँ। त्यसैले त पावलले रोमीको पुस्तकमा के भन्छन्? हामीहरूले के अरे डरको आत्मा होइन, पवित्र के अरे साहसको आत्मा पाएका छौँ, पवित्र आत्मा। यसले हामीलाई ढाड दिन्छ कि चेला हुनु केवल दुःख सहने कुरा मात्र होइन प्रियहरू, तर परमेश्वरको अनुग्रही कृपालु हेरचाह र सुरक्षामा निर्भर भएर जिउने जीवन हो। भजन सङ्ग्रह पढेका थियौँ न हामीहरूले? भजन सङ्ग्रह के लेखिएको छ? परमप्रभुको भय मान्नेहरूलाई उहाँले के गर्नुहुन्छ? सुरक्षा गर्नुहुन्छ। अनि तपाईँ र म अलरेडी सुरक्षित छौँ, अहिलेको लागि मात्र होइन, अनन्तको लागि। तपाईँ र मैले मेरो सुरक्षा, हामीहरूलाई चाहिने सुरक्षा, मुख्य सुरक्षा के हो थाहा छ प्रियहरू? तपाईँ र मेरो आत्मा हो। अनि तपाईँ र मेरो आत्माको गोठालो चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। कसैले छुन सक्दैन तपाईँ र मेरो आत्मालाई। शरीरलाई मार्न सक्छन्, शरीरलाई मार्नेसँग किन डराउने बिना बितामा? किनकि हामीहरूको निम्ति अर्को शरीर तयार पारिएको छ जुन कहिले नष्ट हुँदैन। त्यसैले ख्रीष्टले के भन्नुहुन्छ? शरीर नाश पार्नेसँग नडराऊ, तर त्यसको भय मान जसले शरीर र आत्मा दुवैलाई के गर्न सक्नुहुन्छ? नष्ट गर्न सक्नुहुन्छ। हामीलाई येशूका चेला भएर यो संसारमा सहज छैन। यसैले हामी आफ्नो बुद्धि, बल र सामर्थ्यले सक्दैनौँ, तर प्रभुमा भरोसा राख्छौँ भने उहाँको अनुग्रह र पवित्र आत्माको शक्तिमा येशूको खातिर जीवन जिउन हामी सक्छौँ। आफ्नो बलले सक्दैनौँ, तर अनुग्रहमा निर्भर भएर परमेश्वरमा भरोसा राखेर जीवन जिउँछौँ भनेदेखि जीवन जिउन सक्छौँ। यसैले साँचो चेलापनमा दुई कुरा सँगै बाँधिएका छन्, गुरु जस्तै बन्ने तत्परता र परमेश्वरमा अटल विश्वास र भरोसा। जब एक चेला डर, विरोध र अनिश्चितताको बीचमा पनि ख्रीष्टलाई पछ्याउन छोड्दैन, तब उसले देखाउँछ कि ऊ केवल नामको विश्वासी होइन, नामधारी विश्वासी होइन, तर वास्तवमै ख्रीष्टको योग्य चेला हो। यसर्थ चेला हुनु भनेको आफ्नै जीवनलाई सुरक्षित राख्ने प्रयास गर्नु होइन प्रिय, तर गुरुको जीवनलाई आफ्नो जीवनमा देखाउनको लागि आफूलाई समर्पण गर्ने यात्रा। सो चेलाहरूको जीवनमा गुरु देखिनु पर्दछ। जहाँ डर होइन, पवित्र आत्माले नेतृत्व गर्नुहुन्छ र मानिसको होइन परमेश्वरको आज्ञाकारिता चेलालाई सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अन्त्यमा मत्ती 10:32-39 हेर्नुहोस् र त्यहाँ हेरेर नोट गर्नुहोस्। यो वचनले प्रष्टै पार्छ कि चेला हुनु भनेको डरभन्दा माथि उठेर सार्वजनिक रूपमा ख्रीष्टलाई स्वीकार गर्ने, सम्बन्धहरूभन्दा माथि उहाँलाई पहिलो स्थान दिने र आफ्नो जीवन नै उहाँको हातमा सुम्पिने जीवन हो। आज मानिसहरूले केलाई प्रायोरिटी दिन्छ? धनलाई, सम्पत्तिलाई, मानलाई, इज्जतलाई, परिवारलाई, छोराछोरीलाई, श्रीमतीलाई, श्रीमानलाई, बाउलाई, आमालाई। न, न, न। पहिलो प्राथमिकता कसको हुनुपर्छ? ख्रीष्टको। ख्रीष्टले प्राथमिकता नद्या उनीहरूको भनेको होइन, परिवारको प्राथमिकता नद्या भनेको होइन, के अरे परिवारलाई प्रेम नगर भन्नुभएको होइन उहाँले, तर स्थानको कुरा गर्नुभएको।
यदि येशूको स्थानमा परिवार हुन्छन् भने ख्रीष्टले भन्नुहुन्छ त्यो मेरा चेला हुने योग्यको हुँदैन, किनकि उसले जुनसुकै समयमा पनि के गर्न सक्छ? ख्रीष्टलाई इन्कार गर्न सक्छ। देख्दै हुनुहुन्छ त? एउटा कुरा सोच्नुहोस् न प्रिय, कुन चाहिँ सबैभन्दा दुःखको कुरा? ख्रीष्टलाई यस संसारमा अस्वीकार गर्नु सबैभन्दा दुःखको कुरा हो। किन थाहा छ? ख्रीष्टलाई यस संसारमा अस्वीकार गर्नेहरूले ख्रीष्टले स्वर्गमा के गर्नुहुन्छ? इन्कार गर्नु, अस्वीकार गर्नु। क्षणिक जीवनको लागि मान्छेले के गर्छन्? अनन्त जीवन गुमाउँछ। क्षणिक सहजताको लागि, क्षणिक परिवारहरूको लागि, क्षणिक छोराछोरीको लागि, क्षणिक मान र इज्जतको लागि स्वर्गीय जीवन गुमाउँछ। सो यहाँनिर ख्रीष्टले के भन्नुभएको त भन्दाखेरि प्राथमिकता हुन्छ, सबै कुरा मिलाएर राख्नुपर्ने हुन्छ। परमेश्वर अनि दोस्रो स्थानमा अरू, इभन आफ्नो जीवन पनि, आफ्नो जीवनभन्दा नि माथि कसलाई राख्नुपर्ने हुन्छ? परमेश्वरलाई, किनकि जीवनदाता चाहिँ उहाँ हुनुहुन्छ। सबै कुरा हामीहरूसँग जे पनि छन्, हाम्रो परिवार, हाम्रो दाजुभाइ, हाम्रा दिदीबहिनी, हाम्रा आमा बुवा, सबै दिने चाहिँ को हुनुहुन्छ? परमेश्वर। त्यसैले उहाँलाई चाहिँ पहिलो स्थानमा राख्नुपर्ने हुन्छ, उहाँलाई पहिलो प्रेम गर्नुपर्ने हुन्छ। उहाँसँग जब हाम्रो सम्बन्ध हुन्छ तब परिवारसँग उहाँको त्यो प्रेम पनि बग्ने गर्छ। त्यसैले ध्यान दिएर हेर्नुहोस् 32 देखि 39 पदलाई। डरभन्दा माथि उठेर सार्वजनिक रूपमा ख्रीष्टलाई स्वीकार गर्ने हुनुपर्दछ चेलाको जीवनमा। सम्बन्धहरूभन्दा माथि उहाँलाई पहिलो स्थान दिने हुनुपर्दछ र आफ्नो जीवन नै उहाँको हातमा सुम्पिने चेलो बन्नुपर्दछ। यस्तो चेलापन सजिलो छैन, तर यही नै चेलापनले स्वर्गीय साँचो अनन्त जीवनतर्फ हामीलाई डोर्याउँछ। विशेष गरेर 32 देखि 33 पदमा हेर्नुहोस् त, यसो भन्नुहुन्छ, हरेक जसले मानिसहरूका सामु मलाई अस्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुने मेरो पिताको सामुन्ने अस्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। एउटाले साँचो हो कि झुटो हो मलाई थाहा छैन, एउटा कथा छ। एउटा इन्डियामा काम गर्न गएछ अरे। इन्डियामा काम गर्न गएपछि अनि त्यहाँबाट उसले दिनदिनै के भनेर प्रार्थना गर्थ्यो अरे भनेदेखि, प्रभु मलाई कसैले पनि नचिनोस् है, क्रिस्चियन हो भनेर, विश्वासी हो भनेर कसैले पनि नचिनोस् भनेर प्रार्थना गर्थ्यो। 10 वर्ष पछाडि नेपाल फर्केर मण्डलीमा गवाई दिन एकदम छाती फुलाएर गएछ अरे। अनि छाती फुलाएर गएर चाहिँ अनि अगाडि उभिएर के भनेछ अरे त भन्नु जान्देखि, थाहा छ परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभयो, 10 वर्षसम्म मलाई के अरे क्रिस्चियन भनेर कसैले पनि चिनेन, किनकि म सधैँभरि त्यही प्रार्थना गर्थेँ, मलाई क्रिस्चियन भनेर कसैले नचिनोस्। त्यो भनेको चाहिँ संसारमा ख्रीष्टलाई अस्वीकार गर्नु। त्यो चाहिँ के हो? ख्रीष्टलाई अस्वीकार गर्नु। जसले त्यो काम गर्छ, ख्रीष्टले भन्नुहुन्छ, जसले म क्रिस्चियन हुँ भन्न शर्माउँछ, म पनि शर्माउँछु। यसको अर्थ विश्वास केवल भित्री हृदयको भावना मात्र होइन प्रिय। ख्रीष्ट विश्वास बाहिर देखिने पहिचान हो। म गर्व गर्छु म विश्वासी हुँ भन्ने कुरा। त्यसैले म जब जब मान्छेलाई परिचय दिन्छु नि प्रियहरू, परिचय दिने बित्तिकै म पहिले के भन्छु, म विश्वासी हुँ भनेर भन्ने गर्छु। गर्व गर्छु म मेरो आफ्नो के विश्वासमा, म गर्व गर्छु मेरो प्रभुमा।
मलाई लाज लाग्दैन कसैदेखि पनि। यहाँसम्म त केही अगाडि यदि तपाईँहरूले के अरे मलाई त्यतिखेर देख्नुभएको थियो भनेदेखि त्यतिखेर अगाडि त म के गर्थेँ त भन्नुहुन्छ भने इन्डियामा हुँदाखेरि पनि मैले 10 वर्ष लगभग काम गरेँ। इन्डियामा बस्दाखेरि मैले के गर्थेँ त भन्नुहुन्छ भने यति ठुलो क्रस किनेको थिएँ मैले लाउनको लागि। अनि मान्छेले सोधे यो क्रस तैँले किन लगाएको भनेर सोधे, किनकि मान्छेले मलाई क्रिस्चियन भनेर चिनुन् भनेर लगाएको भन्थे। आजदेखिको कुरा होइन, म ढाँटो चढ्छु, म गर्व गर्छु ख्रिस्टमा त, मेरो प्रभुमा। मलाई लाज होइन, ख्रिस्टको निम्ति गवाही बन्न त मलाई जोस आउँछ। त्यसैले विश्वास केवल भित्री हृदयको भावना मात्रै होइन, ख्रिस्ट विश्वास बाहिर देखिने पहिचान हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभाव र हाम्रो जीवनशैलीले हामी येशूलाई प्रभु भन्छौँ कि कैसरियाका मानिसहरूले चाहिँ हामी आफ्नो इज्जत, आफ्नो नाम, प्रतिष्ठालाई प्रभु भन्छौँ भन्ने प्रकट गर्छ। यदि हामी म ख्रिस्ट विश्वासी हुँ, ख्रिस्ट मेरो प्रभु हुनुहुन्छ भनेर मानिसहरूलाई आफ्नो परिचय दिन र उहाँको सुसमाचार सुनाउन शर्माउँछौँ, मलाई घृणा गर्छन्, सताउँछन्, मलाई सतावट आउँछ, मलाई तिरस्कार गर्छन्, म तिरस्कृत हुन्छु भनेर चुप बस्छौँ र ख्रिस्टलाई भन्दा आफ्नो मान, आफ्नो इज्जत, आफ्नो प्रतिष्ठालाई जोगाउने प्रयास गर्छौँ भने येशू भन्नुहुन्छ यस्ता मानिसहरू मेरा चेला हुने योग्य छैन। प्रिय मण्डली, जीवन सहज र सजिलो भएको अवस्थामा मात्र ख्रिस्टलाई प्रभु भन्ने होइन, तर दबाब, घृणा, तिरस्कार र सतावटबाट आउँछ भन्ने जान्दा जान्दै पनि ख्रिस्टलाई स्वीकार गर्नु नै साँचो चेलापन। येशूको नाउँको खातिर गाउँ, समाज, परिवारमा अशान्ति आउनु कुनै नौलो कुरा होइन, किनकि असत्य र भ्रष्ट भएको संसारमा सत्यको खेदो र सत्यको तिरस्कार गर्न सबैले गर्छन्। त्यसैले विशेष गरेर पद 34 देखि 36 पदहरूमा येशूले परिवारको महत्त्व घटाउनु भएको होइन, बरु उहाँले प्राथमिकताको क्रम मिलाउनु भएको। ख्रिस्ट पहिलो, अरू सबै ख्रिस्ट पछि। यहाँसम्म कि ख्रिस्टका खातिर चेलाहरूले आफ्नो जीवनभन्दा पनि अघि ख्रिस्टलाई प्राथमिकता दिनुपर्छ। साँचो ख्रिस्टीय प्रेम त्यही हो जसले परमेश्वरलाई पहिलो स्थान दिन्छ, किनकि अरू सबै सम्बन्धहरूलाई सही तरिकाले प्रेम गर्न सिकाउने नै परमेश्वरको प्रेम हो। प्रिय मण्डली, पावलले रोमीको 6 अध्यायमा 5 पददेखि 11 देखि 14 पदमा लेखेको कुरा याद गर्नुहोस्। यदि हामी हाम्रो पुरानो मनुष्यतासँग सम्बन्धित सबै शारीरिक पापी इच्छा र चाहनाहरू ख्रिस्टको खातिर क्रुसमा टाँगेर उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। यदि हामी मध्येमा कसैले पनि हामी मध्येमा, चाहे म नै किन नहौँ वा तपाईँ, यदि हामी शारीरिक पापी इच्छा र चाहना अनि आफ्नो स्वार्थपूर्ण मान, सम्मान, इज्जत र प्रतिष्ठालाई ख्रिस्टको खातिर गुमाउनुको साटो समातेर बस्छौँ र सुरक्षा गर्छौँ भने हामीले साँचो स्वर्गीय अनन्त जीवन गुमाउने जोखिममा परेका छौँ। यस कुरालाई मजाक नसम्झिनु होला, किनकि यो प्रभुको सत्य वचन हो। यही सत्यलाई येशूले मत्ती 10:28 अझ तीव्र रूपमा चेतावनी दिँदै भन्नुहुन्छ, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। यसले हामीहरूलाई स्पष्ट देखाउँछ कि हामीले मानिसहरूसँग भन्दा धेरै आफ्ना शारीरिक पापी इच्छा र चाहना अनि आफ्नो स्वार्थपूर्ण मान, सम्मान र इज्जत र प्रतिष्ठा गुमाउने डरदेखि आफूलाई सतर्क राख्नुपर्छ, किनभने मानिसहरूभन्दा ठुला शत्रु हाम्रा पापी चाहनाहरू, शारीरिक इच्छाहरू हुन्। धेरै विश्वासीहरूलाई येशू प्रभुको योग्य चेला हुन नदिने उनीहरूका आफ्नै शारीरिक कुइच्छाहरू हुन्।
जब शारीरिक कुइच्छाले हाम्रो हृदयमा प्रभु बनेर राज गर्छ, तब परमेश्वरको आदरणीय भय र डर अनि उहाँप्रतिको निष्ठा कम भएर जान्छ। परिणाम हाम्रै कुइच्छाको कारण हामी न घरका न घाटका हुन्छौँ। यसैले प्रिय मण्डली, ख्रीष्टको साँचो चेलो हुनुको लागि हामीले आफ्ना शारीरिक कुइच्छाहरूलाई गुमाउनै पर्छ। आफ्ना कुइच्छा जोगाउने होइन, तर ख्रीष्टको खातिर गुमाउनु नै हाम्रो भलाइ छ। किनकि जब हामी परमेश्वरको अनुग्रह पवित्र आत्माको शक्तिमा पुरानो जीवनलाई क्रुसमा टाँग्छौँ र ख्रीष्टमा जीवन समर्पण गरेर जीवन जिउन रोज्छौँ, त्यहाँबाट साँचो विजय, साँचो स्वतन्त्रता र साँचो स्वर्गीय अनन्त जीवनको सुरुवात हुन्छ। सो बाइबलीय साँचो चेला के हो त प्रियहरू? हामीहरूले 4-5 हप्तादेखि चेलापनको विषयमा सिक्दै आएका छौँ। बाइबलीय साँचो चेलापन भनेको के हो त?
येशू जस्तै हुनु।
साँचो चेला त्यो हो जो डरमा होइन तर विश्वासमा जिउँछ, आफ्नो लागि होइन ख्रीष्टको लागि जिउँछ र आफ्ना शारीरिक पापी कुइच्छा जोगाउन होइन तर अनुग्रह र पवित्र आत्माको शक्तिमा ख्रीष्टका लागि आफ्ना सबै शारीरिक कुइच्छाहरू गुमाउन तयार हुन्छ। हामी आफ्नो शक्ति, बल र सामर्थ्यमा भर परेर विश्वासी जीवन जिउन सक्दैनौँ, तर परमेश्वरको अनुग्रह, पवित्र आत्माको शक्ति, बल र सामर्थ्यमा निर्भर भएर जिउन सक्छौँ, किनभने प्रभुले हामीहरूलाई सहयोग गर्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। हे प्रेमी पिता परमेश्वर, हामीलाई साँचो चेला बन्न सिकाउनुहोस्। आफ्नो इच्छा त्यागेर ख्रीष्टको पछि हिँड्ने हृदय दिनुहोस्। डर होइन, विश्वासमा जिउन सहयोग गर्नुहोस् र हाम्रो जीवन तपाईँको हातमा पूर्ण रूपमा समर्पण गर्न सक्ने बनाउनुहोस्। हाम्रो स्वार्थी पापी चाहना र अभिमानलाई क्रुसमा टाँग्न शक्ति दिनुहोस्, ताकि ख्रीष्ट प्रभुको जस्तै जीवन पवित्र आत्माको शक्तिमा हामी आफूभित्र देखाउन सकौँ र ख्रीष्ट जस्तै हामी जिउन सकौँ। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।